संसदीय परम्परा तोड्ने बालेनको प्रयास स्वाभाविक कि आपत्तिजनक? प्रधानमन्त्रीको राजीनामाको माग गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध। प्रधानमन्त्री नआएसम्म नीति तथा कार्यक्रममाथि छलफल नहुने भन्दै बाहिरियो श्रम संस्कृति पार्टी। प्रधानमन्त्रीको अनुपस्थिति र सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङद्वारा बैठक बहिष्कार। संसद बैठक बहिष्कारपछि हर्क साम्पाङले भने, देशमा प्रधानमन्त्री नै छैन, प्रधानमन्त्री उपस्थित नभई सदन चल्न नदिने काङ्ग्रेसको भनाई। नीति तथा कार्यक्रमको जवाफ दिन प्रधानमन्त्री नै उपस्थित हुनुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको माग। प्रधानमन्त्रीको उपस्थिति र जवाबदेहिता बिना संसद अघि बढ्न नदिने प्रतिपक्षको चेतावनी। नीति तथा कार्यक्रममा प्रधानमन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने एमालेको माग, संसद अवरुद्ध गर्ने चेतावनी। प्रधानमन्त्रीलाई रुलिङ गरेर संसदमा बोलाउन सभामुखसँग काङ्ग्रेसको आग्रह। सभामुखले भने, रुलिङ होइन, सदनमा आउने नआउने बारे प्रधानमन्त्रीसँग संवाद गर्छु। राष्ट्रिय सभामा काङ्ग्रेसको प्रश्न, प्रधानमन्त्रीले अपनत्व नै नलिएको नीति तथा कार्यक्रममाथि छलफल किन गर्ने? एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलको रासोपा लक्षित अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन सभामुखको रुलिङ। प्रधान न्यायाधीशको सिफारिस प्रक्रियाले कार्यपालिकाको इसारामा न्याय सम्पादन हुने खतरा बढेको नेपाली काङ्ग्रेसका सांसद नारायण दत्त मिश्रको भनाई। मन्त्री परिषद बैठकका निर्णय, कार्यविभाजन नियमावली स्वीकृत। सरकारसँग सांसदहरूको माग, किसानलाई मलको अभाव नहोस्, अवरुद्ध चिया निर्यात सहज गरियोस्। वन्यजन्तुका आक्रमणमा परेकाहरूले मुलुकमा सरकार नै नभएको जस्तो अनुभूति गरिरहेको रासोपाकी सांसद इन्दिरा राणा मगरको भनाई। सरकारलाई रासोपाकी सांसद लिमा अधिकारीको प्रस्ताव, विश्वको सर्वोच्च शिखर सगरमाथाको शीतलतालाई मुलुकको अर्थतन्त्रको बलियो आधार बनाऊ। राष्ट्रिय सभामा अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक सम्बन्धी प्रतिवेदन पेश। सुकुम्बासी तथा अव्यवस्थित बस्ती खाली गराउने सरकारको कदम विरुद्ध सुकुम्बासी संघले बिहिबार चक्काजाम गर्ने। रासोपाको पहिलो राष्ट्रिय सम्मेलन असार 7 गतेदेखि चितवनमा हुने। स्थानीय र प्रदेश तहको निर्वाचन एकै चरणमा गर्न निर्वाचन आयोगको प्रस्ताव, 4 अर्ब जोगिने दावी। एसियन नेटवर्क फर फ्री इलेक्सन्सले भन्यो, निर्वाचनको तयारी राम्रो भएन, सुरक्षाकर्मीको व्यवहार पनि ठिक थिएन। सहकारी पीडितद्वारा बागमती प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय घेराउ। 5G कार्यान्वयन र संचार क्षेत्रको संरचनात्मक सुधार सरकारको प्राथमिकतामा रहेको संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको भनाई। मध्य प्रदेशलाई 2 वर्षभित्र पूर्ण साक्षर बनाउने सरकारको लक्ष्य, कार्यालयमै पुगेर प्रहरी व्यवसायीलाई मन्त्रालय लैजानु अस्वाभाविक रहेको निर्माण व्यवसायी रमेश शर्माको भनाई। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको 7औं महाधिवेशन, नयाँ नेतृत्वका लागि मतदान सुरु। प्रविधि मैत्री यातायातमा अध्यक्षका उम्मेद्वार पुण्यप्रसाद सिटोलाको जोड। ठेकेदारको ढिला सुस्तीले सुनकोशीका 2 मोटरेबल पुल 9 वर्षदेखि अलपत्र। ट्र्याक्टर दुर्घटनामा एकजनाको मृत्यु, चालक घाइते। सर्लाहीमा मोटरसाइकल दुर्घटना, भारतीय युवकको मृत्यु। लागू पदार्थ ओसार पोसारमा एम्बुलेन्स प्रयोग, प्रहरी नै चकित। 38 लाख हिनामिना गर्ने मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अमित पाण्डे सहित 5 जना पक्राउ। याम्बालिङ हाइड्रोपावरको आइपिओ बाँडफाँड, सुनको भाउ घट्यो, चाँदीको मूल्य बढ्यो। 4 अङ्क घटेको शेयर बजारमा 2 अर्ब 80 करोडको कारोबार। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानमा प्रहरीको गाडी लक्षित गरी बम विस्फोट, 2 प्रहरी सहित 7 जनाको मृत्यु। कंगोमा एडिएफ विद्रोहीको आक्रमणमा 50 सर्वसाधारणको मृत्यु। दक्षिण कोरियामा पूर्व राष्ट्रपति युनलाई राजनीतिक कोष ऐन उल्लङ्घनको आरोपमा 4 वर्ष कैद सजायको माग। फ्रान्समा इन्धनको मूल्य वृद्धि विरुद्ध किसानको प्रदर्शन, तेल रिफाइनरीमा अवरोध। खेल खबरमा चेन्नईको आगामी खेलका लागि धोनी पनि लखनऊ जाने सम्भावना, दोस्रो खुल्ला जुडो प्रतियोगिता हुँदै। र फिफा विश्वकप 2026 का लागि नेमारलाई समेट्दै ब्राजिलको प्रारम्भिक टोली घोषणा। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। संसदीय परम्परा तोड्ने बालेनको प्रयास स्वाभाविक कि आपत्तिजनक? यस सम्बन्धी प्रधानमन्त्री बालेन्द्र शाह बालेनबाट संसदमा भएका केही गतिविधि विवादमा तानिएको छ। यहाँसम्म कि संसदमै उहाँको राजीनामा माग गर्दै नाराबाजी समेत भएको छ। वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको वार्षिक नीति तथा कार्यक्रम पेश गरिरहेको समयमा संसद बैठकबाट प्रधानमन्त्री शाह एकाएक बाहिरिनु भएको विषयलाई लिएर विपक्षी दलहरूले आपत्ति जनाउँदै आएका छन्। उक्त विषयमा विपक्षी दलहरूले उठाएको प्रश्नबारे बहस भइरहेको समयमा प्रधानमन्त्री बालेनले नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्ने परम्परा समेत तोडिदिनुभयो।
यति मात्र होइन, उक्त प्रस्तावमाथिको छलफलमा उठेको प्रश्नबारे प्रधानमन्त्रीले जवाफ दिने परम्परा पनि तोड्ने तयारीका बीच बुधबार प्रतिनिधि सभाको बैठक केही बेर अवरुद्ध भयो। विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहको माग गर्दै केही समयका लागि स्थगित गर्नुभयो। यसका बावजुद विपक्षी दलहरूले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेको प्रश्नबारे प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने अडान कायम राखेका छन्। नेपालको संसदीय अभ्यासमा राष्ट्र प्रमुखले सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने, त्यसपछि छलफल प्रारम्भ हुने र छलफलमा उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिएपछि निर्णयार्थ पेश गर्ने परम्परा रहँदै आएको छ। सत्तापक्षका केही नेताले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि उठेको प्रश्नबारे प्रधानमन्त्रीको निर्देशनानुसार जुनसुकै मन्त्रीले जवाफ दिन सक्ने जिकिर गरिरहनु भएको छ। कतिपयले यसलाई परम्परा तोडेको अर्थमा पनि व्याख्या गरेका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्य परम्परा तोड्ने नाममा जथाभावी गर्न नमिल्ने तर्क गर्नुहुन्छ। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिनुपर्ने बाध्यात्मक अवस्था रहेको उहाँले प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, यो भनेको संवैधानिक परम्परा पनि हो। सरकारको नेता भनेकै प्रधानमन्त्री हो। प्रधानमन्त्री स्वदेशमै भएको अवस्थामा अरूले जवाफ दिने भन्ने शोभनीय हुँदैन। वरिष्ठ अधिवक्ता समेत रहनुभएका डाक्टर आचार्यले सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिन नचाहनुको कारण के हो भन्ने प्रश्न समेत गर्नुभयो। उहाँले भन्नुभयो, उहाँ संसदमै आउनु नपर्ने, संसदप्रति जवाफदेही हुन नपर्ने हो भने त्यो पदमा रहनुको के अर्थ हुन्छ? डाक्टर आचार्यका अनुसार हाम्रो संसदीय व्यवस्थाको एकमात्र विशेषता भनेको सरकार संसदप्रति जवाफदेही हुने हो। त्यसबाट मन्त्री वा प्रधानमन्त्री कोही पनि पन्छिन पाउँदैन, त्यो बाध्यात्मक हुन्छ। उहाँले भन्नुभयो, परम्परा तोड्नकै लागि यो सब गरिएको हो भनेदेखि चुनाव किन गर्नु पर्यो? संसद र सभामुख किन चाहियो? प्रधानमन्त्री पनि किन चाहियो त? त्यो पनि परम्पराकै एउटा क्रम त हो। अधिवक्ता भद्रप्रसाद अर्थात् स्वागत नेपाल भने यो विषयमा फरक तर्क गर्नुहुन्छ। नेपालमा सरकारको नीति तथा कार्यक्रम राष्ट्र प्रमुखले प्रस्तुत गर्दै आएको, तर त्यसलाई प्रधानमन्त्रीले नै प्रस्तुत गर्दा पनि हुने बताउनुहुन्छ। राष्ट्रपति भनेको सरकार होइन, वार्षिक नीति तथा कार्यक्रम सरकारको भए पनि राष्ट्रपतिले प्रस्तुत गर्ने परम्परा हो, उहाँले भन्नुभयो। संसदीय परम्परामा धेरैजसो देशमा राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने चलन छ। उहाँले प्रधानमन्त्रीलाई प्रश्न सोध्दैमा कोही ठूलो नहुने जिकिर गर्नुभयो। सांसदहरूले संसदमा प्रश्न सोध्ने र सरकारको तर्फबाट जसले जवाफ दिँदा पनि हुने उहाँको तर्क छ। अधिवक्ता नेपालले भन्नुभयो, संसदीय व्यवस्थामा प्रधानमन्त्री आफ्नो संसदीय दलको नेता भएकाले संसदीय दलद्वारा निर्देशित हुन्छ। दोस्रो भनेको संसदद्वारा निर्देशित हुन्छ, त्यो भनेको सभामुखद्वारा निर्देशित हुने हो। त्यसपछि ऊ आफ्नो पार्टीको केन्द्रीय कार्य समितिबाट निर्देशित हुन्छ। बेलायतका विन्स्टन चर्चिलले त्यहाँको राष्ट्रप्रमुख र तत्कालीन प्रधानमन्त्रीबीच भेटवार्ता भएपछि दुईजनाबीच के कुरा भयो भन्ने विवरण सार्वजनिक नहुँदा निकै विरोध गर्ने गरेको विषयलाई अधिवक्ता नेपालले उदाहरणका रूपमा पेश गर्नुभयो। पछि आफै प्रधानमन्त्री भएपछि चर्चिलसँग पत्रकारले सोधे, तपाईँले राष्ट्रप्रमुखसँग के कुरा गर्नुभयो? त्यसपछि चर्चिलले सरकार प्रमुख र राष्ट्रप्रमुख बीच भएको सबै कुरा बाहिर भनिरहन आवश्यक छैन भनेर जवाफ दिनुभयो, उहाँले भन्नुभयो। बेलायतकै उदाहरण दिँदै अधिवक्ता नेपालले अगाडि भन्नुभयो, बेलायतका तत्कालीन राजा चार्ल्स प्रथम जर्मनीमा बसेर हुर्किए पढे, उनलाई इङ्ग्लिस बोल्न गाह्रो हुन्थ्यो। प्रधानमन्त्रीले राष्ट्र प्रमुखद्वारा संसदमा पेश भएको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको सबै जवाफ म दिन्छु भनेर भन्न थाले। त्यसपछि राष्ट्रप्रमुखले पेश गरेको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिने चलन सुरु भयो। राष्ट्रपतिले प्रस्तुत गरेको कुरामा राष्ट्रपतिले नै जवाफ दिनुपर्थ्यो होला नि। बेलायतमा जे गर्यो यहाँ त्यही गर्नुपर्ने हो र चलन जे चलायो त्यही हुने हो। यद्यपि नेपालको संसदीय इतिहासमा सरकारको वार्षिक नीति तथा कार्यक्रम राष्ट्रप्रमुखले संसदमा पेश गर्ने र छलफलमा उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिने परम्परा छ। यही परम्परा तोड्न सरकार उद्यत रहेको भन्दै विपक्षी दलहरूले आपत्ति जनाइरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले अहिलेसम्म संसदलाई सम्बोधन गर्नुभएको छैन। चैत्र 13 गते प्रधानमन्त्री पदको जिम्मेवारी सम्हाल्नु भएका उहाँले संसदलाई सम्बोधन नगरिकनै 1.5 महिना कटाइसक्नु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामाको माग गर्दै विपक्षी दलका नेताहरूले प्रतिनिधि सभा बैठक अवरुद्ध पारेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफल सुरु गरियोस् भन्ने प्रस्ताव प्रधानमन्त्री बालेन्द्र शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई प्रस्तुत गर्ने अनुमति दिएपछि त्यसको विरोध गर्दै विपक्षी दलका सांसदहरूले बैठक अवरुद्ध पारेका हुन्। सभामुख डोलप्रसाद अर्यालले पटक पटक बस्न आग्रह गर्दा पनि उनीहरूले आपत्ति जनाएका हुन्। यसैबीच श्रम संस्कृति पार्टीले प्रधानमन्त्री शाह नआइकन नीति तथा कार्यक्रममाथि छलफल हुन नसक्ने भन्दै संसद छोडेर बाहिरिएको छ। पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्रीको कार्यशैली र बैठकमा उहाँको निरन्तर अनुपस्थितिलाई लिएर आपत्ति जनाउँदै बैठक बहिष्कार गर्नुभएको हो। प्रधानमन्त्री स्वयं उपस्थित भई जवाबदेही हुनुपर्ने विषयहरूमा अन्य प्रतिनिधि पठाउने गरिएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको हो। सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष राईले देशमा प्रधानमन्त्रीको प्रत्यक्ष उपस्थिति र सक्रियता नदेखिएको टिप्पणी गर्नुभयो। अध्यक्ष राईले सत्तापक्षले संसदीय प्रक्रियामा एकलौटी ढंगले काम गरिरहेको आरोप समेत लगाउनुभयो। विशेष गरी नीति तथा कार्यक्रम र बजेटका सन्दर्भमा पर्याप्त छलफल गर्ने समय नदिई दस्तावेजहरू अध्ययन लागि अत्यन्तै कम समय उपलब्ध गराइएको उहाँको दावी छ। आफ्नो दल बैठकबाट बाहिरिएको जानकारी दिँदै राईले अन्य दलहरूले पनि विरोध जनाइरहेको र उनीहरू पनि बाहिरिने क्रममा रहेको बताउनुभयो। सरकारले प्रतिपक्षी आवाजलाई व्यवस्था गर्न खोजेको संकेत गर्दै उहाँले प्रतिपक्षीलाई कसैले दबाउन नसक्ने चेतावनी दिनुभयो। जनप्रतिनिधिले उठाएका विषय र सरकारको कार्यशैलीको मूल्याङ्कन आम जनताले गर्ने उहाँले उल्लेख गर्नुभयो। साम्पाङले देशमा प्रधानमन्त्री नै नभएको टिप्पणी गर्नुभयो। संसद बाहिर संचारकर्मीलाई प्रतिक्रिया दिँदै उहाँले सत्तारूढ दलले आफू खुसी संसद चलाइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी संसद बैठक बहिष्कार गरेको हो, प्रधानमन्त्री नै छैन देशमा, भए त आउनुपर्ने, प्रधानमन्त्री कहिले पनि नआउने, प्रधानमन्त्रीले टेबल गर्नुपर्ने कुरा अरूलाई पठाउने भइरहेको छ। हाम्रो केही प्रश्न पनि छन्, थुप्रै कुरा छन्, सत्तारूढ दलले मनखुसी चलाइरहेको छ। सांसदहरूलाई ठेलीका ठेली किताब दिएर भोलि पढेर ल्याउनु भने जस्तै गरिएको साम्पाङले बताउनुभयो। उहाँले भन्नुभयो, समयहरू हुन्छ नि त, नीति तथा कार्यक्रमको छलफल गर्न पनि पर्याप्त समय दिएको छैन, बजेट पनि त्यसै गरिरहेको छ, हामी निस्किसकेका छौँ, अरू पनि कराइरहेका छन्, अब पब्लिकले मूल्याङ्कन गर्छन्। नेपाली काङ्ग्रेसका सांसद मदन कृष्ण श्रेष्ठले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने माग गर्नुभएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद श्रेष्ठले प्रधानमन्त्री उपस्थित भएर सांसदहरूका प्रश्नको जवाफ नदिएसम्म सदनको कारबाही अघि बढ्न नदिने चेतावनी दिनुभएको हो। सांसद श्रेष्ठका अनुसार सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि सांसदहरूले संशोधन र सुझावहरू राख्ने कार्यक्रम रहेको छ। यो विषय सम्पूर्ण देश र जनताको भविष्यसँग जोडिएको हुनाले सरकारको प्रमुखका हैसियतले प्रधानमन्त्रीले ती सुझावहरू सुन्नुपर्ने र उठेका प्रश्नहरूको स्पष्टीकरण दिनुपर्ने उहाँको तर्क छ। सांसद श्रेष्ठले गत वैशाख 28 गते राष्ट्रपतिबाट नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री बीचमै बाहिरिएको प्रति असन्तुष्टि व्यक्त गर्दै त्यसलाई अमर्यादित कार्यको संज्ञा दिनुभयो। प्रधानमन्त्रीले आफ्नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदा पूर्ण समय नदिएको भन्दै बुधबारको छलफलमा उहाँको अनिवार्य उपस्थितिको माग गरिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने माग गर्नुभएको छ। प्रधानमन्त्रीले संसदलाई छलेर उत्तरदायित्वबाट विमुख हुन खोजेको आरोप लगाउँदै उहाँले यसप्रति कडा आपत्ति जनाउनु भएको हो। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता शाहीले सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने र उठेका प्रश्नहरूको जवाब दिने दायित्व प्रधानमन्त्रीकै भएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री सिंहदरबारमा मन्त्री परिषदको बैठक राख्न सक्ने तर संसदमा आएर जनताका प्रतिनिधिहरूको प्रश्नको सामना गर्न नसक्ने विषय गम्भीर रहेको उहाँको तर्क छ। शाहीले प्रधानमन्त्रीको अनुपस्थितिलाई सत्तापक्ष र प्रतिपक्ष मात्र नभई समग्र सार्वभौम संसदकै अपमानका रूपमा चित्रण गर्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई समेत विगतको नजिर सम्झाउँदै यस विषयमा गम्भीर हुन आग्रह गर्नुभयो। विगतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली संसदमा अनुपस्थित हुँदा रासोपाले विरोध जनाएको स्मरण गराउँदै शाहीले अहिलेको परिस्थितिमा पनि सबै दलले जवाबदेहिताको खोजी गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीले संसद छल्न खोजेको भन्दै कुनै पनि बहानामा प्रधानमन्त्री जवाबदेहिताबाट भाग्न नपाउने अडान दोहोर्याउनुभयो। प्रधानमन्त्रीकै अनुपस्थितिकै कारण संसद बैठक 15 मिनटका लागि स्थगित भएको जानकारी दिँदै उहाँले आगामी रणनीति छलफलपछि तय हुने बताउनुभयो। नेकपा एमालेका सांसद गुरु बरालले सरकारको नीति तथा कार्यक्रमको मूल जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने बताउँदै उहाँको अनुपस्थितिमा संसदको काम कारबाही अगाडि बढ्न नदिने चेतावनी दिनुभएको छ। बुधबार संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद बरालले नीति तथा कार्यक्रम कार्यकारिणीको तर्फबाट प्रधानमन्त्रीले नै प्रस्तुत र रक्षा गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले राष्ट्रपतिद्वारा प्रस्तुत नीति तथा कार्यक्रमका क्रममा प्रधानमन्त्रीले देखाएको व्यवहारप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। सांसद बरालले प्रधानमन्त्रीको अनुपस्थितिमा अन्य मन्त्री मार्फत जवाफ दिने वा छलफल अगाडि बढाउने कार्य गरी प्रतिपक्षले त्यसको प्रतिवाद गर्ने स्पष्ट पार्नुभयो। नीति तथा कार्यक्रम मन्त्री परिषदको साझा दस्तावेज भए पनि यसको नेतृत्वकर्ताको हैसियतले प्रधानमन्त्रीले नै संसदमा जवाफ दिनुपर्ने र यसबाट उहाँ उम्किन नमिल्ने उहाँको तर्क थियो। नीति तथा कार्यक्रममाथिको छलफललाई छोटो बनाएर कर्मकाण्डी प्रक्रियामा मात्र सीमित राख्न खोजिएको भन्दै सांसद बरालले सत्तापक्षले विवेकभन्दा बलको प्रयोग गरिरहेको आरोप लगाउनुभयो। सरकारले अध्यादेश मार्फत शासन सञ्चालन गर्न खोजेको प्रति आपत्ति जनाउँदै उहाँले भन्नुभयो, उहाँले हाल मुलुकमा कुनै सङ्कटकालीन अवस्था नरहेको अवस्थामा पनि अध्यादेश ल्याउनुलाई बहुमतमा आधारित निरङ्कुशतावादी कार्यशैलीको संज्ञा दिनुभयो। सांसद बरालले नेपाली सेनाको भूमिका र मर्यादाका विषयमा समेत टिप्पणी गर्नुभयो। सेना राष्ट्रको पहरेदार भएको उल्लेख गर्दै उहाँले सुकुम्बासी बस्ती खाली गराउने जस्ता कार्यमा सेनाको प्रयोग हुनु वा सेनाले सिधै पालिकाहरूलाई चिठी लेखेर विवरण माग्नु संवैधानिक र लोकतान्त्रिक अभ्यास विपरीत भएको जिकिर गर्नुभयो। नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र त्यसमाथि हुने छलफलमा प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने माग गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रम एक वर्षको मार्गदर्शक दस्तावेज भएको उल्लेख गर्दै उहाँले यसप्रति प्रधानमन्त्री नै मुख्य रूपमा जवाबदेही हुनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्रीको व्यस्तताका कारण अर्थमन्त्रीलाई वारिस तोकिएको विषयमा आपत्ति जनाउँदै अर्यालले प्रधानमन्त्री काठमाडौँमै उपलब्ध रहेको र अन्य कार्यमा सक्रिय रहेको अवस्थामा संसदलाई समय नदिनु गैर जिम्मेवारीपन भएको तर्क गर्नुभयो। एमाले प्रधानमन्त्रीको उपस्थितिको सुनिश्चितता नभएसम्म संसदको कारबाही अघि बढ्न नदिने अडान लिएको छ। उपनेता अर्यालले प्रधानमन्त्रीले संसदप्रतिको उत्तरदायित्वलाई नजरअन्दाज गरेको आरोप लगाउँदै उहाँलाई आफ्नो जिम्मेवारी बोध गराउन पनि एमाले यो कदम चाल्नु परेको स्पष्ट पार्नुभयो। सदनको अङ्कगणित र बहुमतको बलमा सदन चलाउन सकिने सम्भावनाका बारेमा सोधिएको प्रश्नमा अर्यालले प्रतिपक्षले नचाहेसम्म संसद चल्न नसक्ने चेतावनी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन सभामुखसँग रुलिङ गर्न आग्रह गरेको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा कांग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री सदनमा अनुपस्थित रहेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रधानमन्त्री आफैले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिन सदनमा उपस्थित हुनुपर्ने बताउनुभयो। उहाँले संसदको गरिमा जोगाउने जिम्मेवारी सभामुखको भएको उल्लेख गर्दै प्रधानमन्त्रीलाई रुलिङ गरेर संसदमा बोलाउन आग्रह गर्नुभयो। उहाँले महाअभियोग बाहेक अरू अवस्थामा संसदमा न्यायाधीश र न्यायालयको बारेमा बहस गर्न नपाइने बताउनुभयो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको उपनेता गणेश पराजुलीले मंगलबार संसदको रोस्टम प्रयोग गरेर न्यायाधीशको आलोचना गरेको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो। उहाँले रासोपा संविधानभन्दा माथि हो भन्दै प्रश्न उठाउनुभयो। उहाँले सभामुखलाई असंवैधानिक गतिविधि रोक्न ध्यानाकर्षण समेत गराउनुभयो। नेपाली कांग्रेसले प्रधानमन्त्रीको उपस्थिति बिना छलफल अघि बढ्न नसक्ने अडान दोहोर्याएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले नीति तथा कार्यक्रममाथि छलफल हुँदा प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थिति हुनै पर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे समेत जिज्ञासा राख्नुभयो, तर सभामुखले बुधबारको कार्यक्रम अगाडि बढाउन आग्रह गर्नुभएको थियो। उहाँले प्रधानमन्त्रीसँग आफूले संवादपछि बिहिबारको कार्यक्रम तय गर्ने बताउनुभयो। सभामुख अर्यालले प्रतिनिधि सभाको बैठकमा विपक्षीको माग बमोजिम जवाफ दिन प्रधानमन्त्री बालेन शाह उपस्थित हुने नहुने विषयमा बुधबार छलफल गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको दोस्रो बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसदहरूले उठेर अवरोध गरेपछि सभामुखले प्रधानमन्त्रीसँग छलफल तय भएको जानकारी गराउनु भएको हो। आजको सभा सकिएपछि सम्माननीय प्रधानमन्त्रीसँग संवाद गर्ने कुरा छ, त्यसकारण आज हामीले यसको प्रत्युत्तर अर्थात् जवाफ हामीले भ्याउँदैनौँ, सभामुख अर्यालले सदनलाई जानकारी गराउँदै भन्नुभयो। आज छलफल अघि बढाउँ, जवाफ दिने क्रममा सम्माननीय प्रधानमन्त्रीज्यू आउन सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँको अवस्था के छ भन्ने विषयमा मैले अहिले निर्णय त दिन सक्दिनँ। उहाँले भोलि अर्थात् बिहिबारको बैठकको विषयमा प्रधानमन्त्रीसँग संवाद गरेर कार्यव्यवस्था समितिको बैठकमा छलफल गर्ने बताउनुभयो। तर कांग्रेस सांसदले भने अवरोध जारी राखे। नेपाली कांग्रेसले सरकारको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई प्रधानमन्त्रीले अपनत्व नलिएको आरोप लगाएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा कांग्रेस राष्ट्रिय सभाका सचेतक पदम परियारले राष्ट्रपतिले प्रधानमन्त्रीले अपनत्व नलिएको नीति तथा कार्यक्रममाथि छलफल गर्ने कि नगर्ने भन्ने प्रश्न उठेको बताउनुभयो। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री संसद छोडेर निस्कनु भएको थियो। उक्त घटनालाई विपक्षी दलहरूले असंवैधानिक र अमर्यादित हरकत भएको भनी आलोचना गरिरहेका छन्। परियारले राष्ट्रपतिबाट नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला देखिएको असंसदीय अधैर्य, अशिष्ट र अमर्यादित व्यवहारले लोकतान्त्रिक मूल्य र संसदीय संस्कारमाथि ठूलो प्रहार भएको बताउनुभयो। नेपालको संसदीय इतिहासमै पहिलो पटक यस्तो प्रकारको व्यवहार देखिएको उल्लेख गर्दै उहाँले लोकतन्त्रप्रति आस्था राख्ने नागरिकहरू दुखित भएको बताउनुभयो। उहाँले राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा सांसदहरू मनोमानी ढंगले उठेर हिँड्ने प्रवृत्तिले संसदीय अभ्यास र मर्यादामाथि प्रश्न उठाएको बताउनुभयो। यस्तो खालको असंसदीय व्यवहार सहन नसकिने उल्लेख गर्दै उहाँले प्रधानमन्त्री स्वयं सदनमा उपस्थित भएर जवाब दिनुपर्ने बताउनुभयो। परियारले प्रधानमन्त्रीले नै अपनत्व नलिएको अवस्थामा संसदमा नीति तथा कार्यक्रममाथि छलफल गर्नुको औचित्य के हो भन्दै सरकारसँग जवाफ माग गर्नुभयो। यस विषयमा सभामुखबाट रुलिङ हुनुपर्ने उहाँको माग छ। सभामुख डोलप्रसाद अर्यालले नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको वैचारिक आधार र राजनीतिक चरित्रमाथि प्रश्न उठाउँदै दिनुभएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सभामुख अर्यालले यस्तो रुलिङ गर्नुभएको हो। नेता थापाले रासोपा कुनै सुव्यवस्थित वा सुसंगत विचारधारामा आधारित दल नभई आकस्मिक रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी तथा अराजक समूहहरूको अस्थायी गठजोड भएको आरोप लगाउनुभयो। लगत्तै रासोपाका नेता मनिष खनालले थापाको उक्त अभिव्यक्तिप्रति आपत्ति जनाउँदै संसदको रेकर्डबाट हटाउन माग गर्नुभएको थियो। एमाले नेता थापाले रासोपा चरम अवसरवादी र अस्थिर प्रवृत्ति भएको भन्दै यसको परिणाम अत्यन्त घातक हुने आरोप लगाउनु भएको थियो। नेपाली कांग्रेसका सांसद नारायण दत्त मिश्रले प्रधान न्यायाधीश सिफारिस प्रक्रियामाथि प्रश्न उठाउँदै कार्यपालिकाको प्रभावमा न्याय सम्पादन हुने खतरा बढेको बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा शून्य समयमा बोल्दै उहाँले संवैधानिक परिषदको नाममा गरिएको पछिल्लो निर्णयले सर्वोच्च अदालतको इतिहास, परम्परा र स्वतन्त्र न्यायपालिकामाथि नै चुनौती सिर्जना गरेको बताउनु भएको हो।
मिश्रले भदौ 24 गते सर्वोच्च अदालत सहित देशभरका अदालतका ऐतिहासिक दस्तावेज आगलागीमा खरानी बनेको घटनालाई स्मरण गर्दै अहिलेको सिफारिस प्रक्रिया झन चिन्ताजनक बनेको बताउनुभयो। मिश्रका अनुसार लोकतन्त्रको अन्तिम रेफ्री मानिने अदालत स्वयं पक्षपातको घेराभित्र परेमा देशमा न्यायप्रतिको विश्वास कमजोर हुँदै जाने बताउनुभयो। उहाँले सरकारलाई मानवाधिकार र लोकतन्त्रको रक्षामा ध्यान दिन पनि आग्रह गर्नुभयो। 15 दिनको समय समेत नदिई सुकुम्बासी बस्ती हटाउन डोजर चलाउनु मानवाधिकार विपरीत भएको उहाँको भनाइ छ। सरकारले कार्यविभाजन नियमावली र भूमि सम्बन्धी नियमहरू स्वीकृत गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले नेपाल सरकार कार्यविभाजन नियमावली 2083लाई स्वीकृत गर्ने निर्णय गरेको हो। बैठकपछि सरकारका निर्णयहरू सुनाउँदै संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले प्रशासनिक र कानुनी प्रक्रियालाई थप व्यवस्थित बनाउन विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079को संशोधन प्रस्तावलाई समेत स्वीकृति प्रदान गरिएको बताउनुभयो। बैठकले भूमि व्यवस्थापनसँग सम्बन्धित कानुनी प्रावधानलाई परिमार्जन गर्दै भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083 स्वीकृत गरेको छ। मन्त्री परिषदले सरकारी लगानी व्यवस्थापन समितिको सदस्य पदमा दुईजना प्रतिनिधि सभा सदस्यहरूलाई मनोनयन गर्ने निर्णय गरेको हो, जसमा सांसद सुशील खड्का र सांसद योगेश गौचन थकाली रहनु भएको छ। प्रतिनिधि सभाका सांसदहरूले ठप्प रहेको चिया निर्यातका लागि तत्काल भारत सरकारसँग कूटनीतिक पहल गर्न सरकारसँग माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले किसानलाई मलको अभाव हुन नदिने गरी तत्काल आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएका छन्। सांसद सुहाङ नेम्वाङले नेपालले ठप्प रहेको चियाको निर्यातका लागि तत्काल भारत सरकारसँग कूटनीतिक पहल गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले चिया किसान र उद्योगीहरूको संरक्षणका लागि ठोस नीति बनाउन पनि सरकारलाई सचेत गराउनुभयो। सरकारले किसानलाई मलको अभाव हुन दिन नहुने पनि सांसदहरूले बताएका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद इन्दिरा राणा मगरले झापा लगायतका तराईका विभिन्न जिल्लामा हात्ती आतंक बढ्दै गएको उल्लेख गर्दै नियन्त्रणका लागि तत्काल कदम चाल्न सरकारसँग माग गर्नुभएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले जंगलका छेउमा मानिसहरूका लागि सरकार नै नभएको अनुभूति भइरहेको समेत बताउनुभयो। सांसद राणाले वनपालेको समेत अभाव हुँदा जंगलको छेउमा बस्ने नागरिकहरू जंगली जनावरको आक्रमण गर्ने गरेकाले त्यस्ता अवस्था नआउने गरी सरकारले उचित व्यवस्था गर्नुपर्ने बताउनुभयो। त्यस अवसरमा उहाँले हालै झापा अर्जुन धाराका दिनेश पराजुली जंगली हात्तीको आक्रमणमा परी गम्भीर घाइते भएको जानकारी गराउँदै उहाँको उपचारको आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद लिमा अधिकारीले विश्वको सर्वोच्च शिखर सगरमाथाको शीतलतालाई मुलुकको अर्थतन्त्रको बलियो आधार बनाउनु पर्ने प्रस्ताव गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले नेपालले शान्ति र सगरमाथाको शीतललाई अर्थतन्त्र निर्माणको बलियो आधारका रूपमा अघि बढाउनु पर्ने बताउनु भएको हो। मुलुकको अर्थतन्त्र वर्षौंदेखि रेमिट्यान्सको भरमा चलेको उल्लेख गर्दै सांसद अधिकारीले प्रविधिको विकासका लागि विश्वमा रहेका विज्ञहरूलाई नेपालको भौगोलिक तथा सांस्कृतिक विविधतामा रमाई काम गर्ने वातावरण बनाउन सरकार लाग्नुपर्ने बताउनुभयो। सांसद अधिकारीले नेपालको भौगोलिक विविधता र समृद्ध कला संस्कृति विश्वका जो कोहीलाई लोभ्याउने उल्लेख गर्दै उहाँले विश्वका प्रविधिका विज्ञहरूलाई नेपालमा नै बसेर काम गर्न सक्ने गरी आवश्यक भिसाको व्यवस्था मिलाउन सरकारलाई सुझाव दिनुभयो। विधान व्यवस्थापन समितिका सभापति कृष्णबहादुर रोकायाले राष्ट्रिय सभामा अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभएको छ। राष्ट्रिय सभाको बुधबार बसेको बैठकमा सभापति रोकायाले उक्त विधेयकमाथि समितिमा भएको छलफल, सुझाव तथा संशोधन सहितको प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्नुभएको हो। विधेयकले तीनै तहका सरकारले अभौतिक सांस्कृतिक सम्पदाहरूको पहिचान, सङ्कलन तथा संरक्षण गर्ने अधिकार दिएको उहाँले बताउनुभयो। नेपालको मौलिक कला, संस्कृति, भाषा, परम्परा तथा विभिन्न समुदायका अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण, प्रवर्धन र व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यले विधेयक तयार पारिएको हो। समितिले सरकारवाला निकाय तथा विज्ञहरूसँग छलफल गरी प्राप्त सुझावका आधारमा प्रतिवेदन तयार पारेको सभापति रोकायाले जानकारी दिनुभयो। नेपाली कम्युनिस्ट पार्टी निकट अखिल नेपाल सुकुम्बासी संघले सुकुम्बासी तथा अव्यवस्थित बस्ती खाली गराउने सरकारको कदम विरुद्ध आन्दोलन गर्ने भएको छ। संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गुठी तथा वीरता पीडित समुदायमाथि भइरहेको जबरजस्ती उठीवास र डोजर अभियान विरुद्ध आन्दोलन गर्ने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै संघका अध्यक्ष अमर परियारले अदालतले सुकुम्बासी बस्ती खाली नगराउन अन्तरिम आदेश दिइसक्दा पनि कोहलपुरमा सुकुम्बासी बस्तीमाथि डोजर चलाउने काम भएको भन्दै आपत्ति जनाउनुभयो। सरकारले सर्वोच्च अदालतको आदेशमाथि धावा बोल्ने काम गरेको भन्दै उहाँले उक्त कुराको निन्दा गर्नुभयो। उहाँले सरकार मात्र नभई नेपाली सेना आफै विवादमा आउने गरेर हस्तक्षेप गरेको भन्दै त्यसका विरुद्ध सङ्घर्ष गरिने बताउनुभयो। उहाँले यही संघले यही वैशाख 11 गते घोषणा गरेको आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिँदै वैशाख 31 गतेदेखि थप सङ्घर्षका कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। उहाँले वैशाख 31 गते बिहान 6 बजेदेखि 10 बजेसम्म सवारी साधन सञ्चालन नगरी आन्दोलनलाई सहयोग गर्न यातायात व्यवसायी र सर्वसाधारणलाई पनि आग्रह गर्नुभयो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमाथि अध्यादेश मार्फत शासन चलाउन खोजेको, नेपाली सेनालाई विवादमा तान्ने प्रयास गरेको तथा राष्ट्रपति र संसदको गरिमा कमजोर पार्ने काम भइरहेको आरोप पनि लगाउनुभयो। उहाँले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले अभ्यास गर्ने भनेको प्रत्याह्वान मार्फत प्रधानमन्त्री एवं रासोपा संसदीय दलको नेताबाट शाहलाई फिर्ता बोलाउन माग समेत गर्नुभयो।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो पहिलो राष्ट्रिय सम्मेलन आगामी असार 7, 8 र 9 गते चितवनमा आयोजना गर्ने निर्णय गरेको छ। आगामी स्थापना दिवसको अवसर पारेर आयोजना गर्न लागि उक्त सम्मेलनको प्रस्ताव पार्टी सभापतिले बैठकमा राख्नु भएको थियो। बुधबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समितिको बैठकले उक्त निर्णय अनुमोदन गरेको पार्टीका सचेतक प्रकाश चन्द्र परियारले बताउनुभयो। पार्टी सचेतक परियारका अनुसार सम्मेलन सम्पन्न गर्नका लागि पार्टीको मौजुदा केन्द्रीय समितिलाई नै आयोजक समितिमा रूपान्तरण गरेको छ। आयोजक समितिको नेतृत्व पार्टी सभापतिले नै गर्ने निर्णय भएको छ। सम्मेलनलाई भव्य र व्यवस्थित बनाउन विभिन्न उपसमितिहरू समेत गठन गरिएको छ, जसमा प्रतिवेदन तथा प्रस्ताव मस्यौदा समिति, आर्थिक व्यवस्थापन समिति, प्रचार प्रसार समिति, सुरक्षा समिति, सूचना प्रविधि समिति, आवास तथा भोजन समिति, स्वास्थ्य तथा प्राथमिक उपचार समिति र सांस्कृतिक कार्यक्रम समिति रहेका छन्। त्यसैगरी अतिथि सत्कार समिति, विधान संशोधन समिति र निर्वाचन आयोगलाई पनि परिचालन गरिएको छ। संगठन विभाग भने पदेन रूपमा व्यवस्थापनमा रहनेछ। सचेतक परियारले 77वटै जिल्लाबाट करिब 2500 प्रतिनिधिको सहभागिता रहने अनुमान गरिएको जानकारी दिनुभयो। जिल्लाहरूसँगको समन्वयका लागि केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी तोक्ने प्रक्रिया अघि बढेको छ। राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा सातै प्रदेशमा विशेष प्रदेश अधिवेशन हुने कार्यतालिका समेत सार्वजनिक गरिएको छ। जसअनुसार जेठ 26 गते बागमती, 27 गते कोशी, 28 गते मधेस र 29 गते गण्डकी, 30 गते लुम्बिनी र 31 गते कर्णाली र असार 1 गते सुदूरपश्चिम प्रदेशको अधिवेशन तोकिएको छ। प्रतिनिधि छनौटका सन्दर्भमा प्रवास नेपाली सम्पर्क विभागबाट न्यूनतम 3 देखि 11 जनासम्म सहभागी हुने व्यवस्था गरिएको छ। पालिका अधिवेशन सम्पन्न नभएका खण्डमा हालका पालिका संयोजकहरू नै महाधिवेशन प्रतिनिधि हुने प्रावधान तय गरिएको छ। साथै रासोपाको तर्फबाट निर्वाचित फेटा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष स्वतः महाधिवेशन प्रतिनिधि हुनेछन्। पार्टीले यस सम्मेलनलाई प्रविधि मैत्री र डिजिटल माध्यमको अधिकतम प्रयोग गरी भव्य रूपमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। सत्ताधारी दलको रूपमा आफ्नो स्थापना दिवसकै दिन सुरु हुन लागेको यस कार्यक्रमलाई सफल बनाउन सम्पूर्ण जनशक्ति परिचालन गरिने सचेतक परियारले बताउनुभयो। निर्वाचन आयोगले 2084 सालमा हुने स्थानीय तह र प्रदेशसभाको निर्वाचन एकै मितिमा सम्पन्न गर्न राजनीतिक दलहरूलाई प्रस्ताव गरेको छ। आयोगले आगामी 2084 वैशाख 30 गते स्थानीय तह र सोही वर्षको मङ्सिर 4 गते प्रदेशसभाको पदावधि समाप्त हुने भएकाले यी दुवै तहको निर्वाचन एकैपटक गर्दा राज्यको करिब 4 अर्ब रुपियाँभन्दा बढी खर्च बचत हुने कार्यवाहक प्रमुख आयुक्त भण्डारीले जानकारी दिनुभयो। निर्वाचनलाई मितव्ययी, प्रविधि मैत्री र व्यवस्थित बनाउने उद्देश्यले राजनीतिक दलहरूसँग मंगलबार विशेष छलफल गरेको आयोगको कार्यालयमा आयोजित छलफलमा निर्वाचन सुधारका विविध पक्षबारे छलफल भएको पत्रकारहरूसँगको कुराकानीमा कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताउनुभयो। छलफलका क्रममा गत निर्वाचनमा जनप्रतिनिधिहरूले राजीनामा दिएर प्रतिनिधि सभामा प्रतिस्पर्धा गरेपछि रिक्त रहेका 74 स्थानीय तह र प्रदेशसभाका पदहरूमा निर्वाचन गर्ने विषयमा पनि परामर्श भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने एक सदस्यको निधन भई रिक्त रहेको पदमा निर्वाचन गर्न आयोगले सरकारलाई यसअघि नै सिफारिस गरिसकेको उहाँले बताउनुभयो। निर्वाचनलाई आधुनिक र प्रविधि मैत्री बनाउन निर्वाचन व्यवस्थापन ऐनको मस्यौदा गृह मन्त्रालय मार्फत संसदमा पठाउने तयारी भइरहेको आयोगले जनाएको छ। करिब 3 वर्षअघि तयार पारिएको उक्त मस्यौदामा गृह मन्त्रालयको सुझावपछि पुनः दलहरूसँग छलफल गरिएको उहाँले बताउनुभयो। आधुनिक प्रविधि भित्राउन र निर्वाचनलाई स्वच्छ, निष्पक्ष तथा भयरहित बनाउन नयाँ ऐन अपरिहार्य रहेको उहाँको तर्क छ। दलहरूबाट प्राप्त सुझावका आधारमा आयोगले मस्यौदालाई अन्तिम रूप दिई गृह मन्त्रालय मार्फत छिट्टै विधायिकामा पठाउने प्रतिबद्धता व्यक्त गरेको छ। हालै सम्पन्न निर्वाचनबारे अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षण संस्था एसियन नेटवर्क फर फ्री इलेक्सन्सले प्रश्न उठाएको छ। संस्थाले बुधबार राजधानीमा एक कार्यक्रम गर्दै गत चुनावमा मतदाता शिक्षा कमजोर रहेकोदेखि निर्वाचन पर्यवेक्षणले समेत स्वतन्त्रता पाउन नसकेको बताएको हो। संस्थाकी मुख्य निर्वाचन विश्लेषक MS रोना कार्तोसले गत निर्वाचनमा निर्वाचन आयोगको तयारी अपर्याप्त रहेको बताउनुभयो। उहाँले पर्यवेक्षणका क्रममा सुरक्षाकर्मीको व्यवहारका कारण पर्यवेक्षण कार्य प्रभावित भएको समेत बताउनुभयो। उहाँका अनुसार निर्वाचन प्रक्रियामा समावेशिता र पारदर्शिता थिएन, बरु पहुँच र सहभागितामा बाधा सिर्जना भएको उहाँको भनाइ छ। कार्तोसले मतदाता शिक्षाका कार्यक्रम र प्रभावकारी पहुँचयोग्य बन्न नसकेको आफूले देखेको बताउनुभयो। उहाँका अनुसार अपाङ्गता भएका व्यक्तिका लागि आवश्यक सामग्री तथा सहजीकरणको अभाव देखिन्थ्यो। मानव अधिकार तथा अपाङ्गता अधिकार सम्बन्धी संस्थासँग गरिएको छलफलमा निर्वाचन सामग्रीहरू सबै वर्गका मतदाता मैत्री नरहेको निष्कर्ष आएको समेत उहाँले बताउनुभयो। सरकारले चुनावमा विशेष गरी साङ्केतिक भाषाका दोभाषे, श्रव्य दृश्य सामग्रीमा सब टाइटल्स तथा अन्य सहायक प्रविधिमा यसपटक पर्याप्त ध्यान नदिएको उहाँको भनाइ छ। निर्वाचनको दिन पर्यवेक्षकहरूले मतदान केन्द्रमा सहज पहुँच नपाएको विषय पनि सो संस्थाले उठाएको छ। कार्तोसका अनुसार कतिपय सुरक्षाकर्मीलाई निर्वाचन पर्यवेक्षकको अधिकार र भूमिकाबारे स्पष्ट जानकारी नहुँदा पर्यवेक्षकलाई केन्द्र प्रवेशमै रोक लगाइएको थियो। कतिपय स्थानमा प्रवेश पाए पनि पर्यवेक्षकलाई 10 मिनटभन्दा बढी मतदान केन्द्रभित्र बस्न नदिएको र स्वतन्त्र रूपमा अवलोकन गर्न अवरोध सिर्जना गरिएको उहाँले बताउनुभयो। यस्तो व्यवहारले निर्वाचनको निष्पक्ष अनुगमनमा असर पुगेको सो संस्थाको निष्कर्ष छ। सहकारी पीडितहरूले बागमती प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय घेराउ गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको नेतृत्वमा सहकारी पीडितहरूले बुधबार कार्यालय घेराउ गरेका हुन्। देउराली सहकारी सहित अन्य सहकारी पीडित पीडितहरूले सहकारीलाई समस्याग्रस्त घोषणा गरी आफूहरूको बचत फिर्ता दिलाउन माग गर्दै कार्यालयमा दबाब दिएका छन्। सहकारी पीडितहरूले बागमती प्रदेशमा रहेका 16वटा सहकारीलाई समस्याग्रस्त घोषणा गर्न माग गरेका छन्। पीडितहरूले कार्यालयमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि माग सम्बोधन नभएको भन्दै कर्मचारीहरूसँग आक्रोश व्यक्त गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकारले प्रविधिको विकास र संचार क्षेत्रको सुदृढीकरणलाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। मन्त्रालयमा आयोजित पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री तिमिल्सिनाले 5G सेवाको कार्यान्वयन, संचार क्षेत्रको सुधार र सुशासन प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नु भएको हो। मन्त्री तिमिल्सिनाले सरकार 5G प्रविधि भित्राउन दृढ रहेको बताउनुभयो। 5G का लागि रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समितिले 3300देखि 3700 मेगाहर्ज ब्यान्ड निर्धारण गरिसकेको र यसको आधार मूल्य प्रति मेगाहर्ज 40 लाख रुपियाँ तय भएको जानकारी उहाँले दिनुभयो। यस्तै बजारमा प्रतिस्पर्धा बढाउन तेस्रो मोबाइल अपरेटर ल्याउने विषयमा नेपाल दूरसञ्चार प्राधिकरणले अध्ययन गरिरहेको समेत उहाँले उल्लेख गर्नुभयो। मन्त्री तिमिल्सिनाले लोकतन्त्रको मजबुतीका लागि जिम्मेवार पत्रकारिता अपरिहार्य रहेको बताउनुभयो। लोक कल्याणकारी विज्ञापनमा हुने गरेका अनियमितताको छानबिन हुने पनि बताउनुभयो। उहाँले पत्रकारहरूको न्यूनतम पारिश्रमिकको विषयलाई पनि प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाउनुभयो। मन्त्रालय मातहतका निकायमा हुने सिस्टमेटिक करप्सन र अनियमितताप्रति सरकार गम्भीर रहेको मन्त्री तिमिल्सिनाको भनाइ छ। स्मार्ट टेलिकम लगायतका पुराना विवादित विषयहरूमा छानबिन प्रक्रिया अघि बढिसकेको उहाँले जानकारी दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले आगामी 2 वर्षभित्र मध्य प्रदेशलाई पूर्ण साक्षर घोषणा गर्ने गरी सरकारले कार्ययोजना अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साक्षरता सम्बन्धी कार्यदलले बुझाएको प्रतिवेदन ग्रहण गर्दै मन्त्री पोखरेलले मध्य प्रदेशमा रहेका 8,33,171 जना निरक्षरहरूलाई साक्षर बनाउन सरकारले अल्पकालीन र दीर्घकालीन रणनीति अवलम्बन गर्ने बताउनु भएको हो। उहाँले उक्त संख्यालाई सम्बोधन गर्न नीतिगत र कानुनी सुधारका साथै तत्काल कार्यान्वयनमा लैजाने गरी दुईवटा पाटोबाट काम अगाडि बढाइने स्पष्ट पार्नुभयो। देशभर विद्यालय भर्नादर उच्च रहेकाले भविष्यमा निरक्षरको संख्या नबढ्नेमा आफू विश्वस्त रहेको बताउँदै मन्त्री पोखरेलले विद्यार्थी बीचैमा कक्षा छोड्ने समस्यालाई मुख्य चुनौतीका रूपमा औँल्याउनुभयो। भर्ना भएका विद्यार्थी पुनः निरक्षर हुने अवस्था आउन नदिन मन्त्रालयले प्रभावकारी भूमिका खेल्ने उहाँको भनाइ छ। तत्कालको समस्या समाधानका लागि कार्यदलले सुझाएका व्यक्तिदेखि व्यक्तिसम्म सिकाउने पद्धति र सामुदायिक सिकाइ केन्द्र मार्फत सञ्चालन गरिने कार्यक्रमहरूलाई प्रभावकारी बनाउन संघीय सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। निर्माण व्यवसायी रमेश शर्मा सोमबार बिहान 10 बजे काठमाडौँको सीतापाइला स्थित आफ्नै कार्यालयमा हुनुहुन्थ्यो। निर्माण कम्पनी शर्मा एन्ड कम्पनीका सञ्चालक रहेका उहाँलाई त्यही बेला उपत्यका अपराध अनुसन्धान कार्यालयबाट प्रहरी निरीक्षकको नेतृत्वमा 3 जना प्रहरीको टोली लिन आयो र भन्यो, तपाईँलाई लिएर आउनु भन्ने मन्त्रीको आदेश छ, सहरी विकास मन्त्रालयमा जानु पर्यो। शर्माले प्रहरीको आग्रह मान्दै सिंहदरबार जानुभयो। कार्यालयमै पुगेर शर्मा पक्राउ परेको खबर एकाएक फैलियो, जसकारण निर्माण व्यवसाय वृत्तमा एकाएक तरङ्ग फैलियो। शर्मा र अर्का निर्माण व्यवसायी पीताम्बर बडुलाई पक्राउ गरिएको समाचार बाहिरिए। घटनाबारे प्रतिक्रिया दिँदै निर्माण व्यवसायी रमेश शर्माले आफूलाई पक्राउको शैलीमा नभई मिटिङका लागि मन्त्रालय लगिएको दावी गर्नुभयो। उहाँका अनुसार केही फोनको जवाफ नदिएको भन्दै प्रहरी टोली कार्यालय पुगेको थियो। मलाई केही फोनहरू आउँदा रेस्पोन्स हुन सकेनछ, त्यसपछि मिटिङमा लिन आएको भनेर लगियो र सहरी विकास मन्त्रालयमा ह्यान्डओभर गरियो, शर्माले भन्नुभयो। उहाँले प्रहरी टोलीले सभ्य व्यवहार गरेको दावी गरे पनि कार्यालयमै प्रहरी पुगेर व्यवसायीलाई मन्त्रालय लैजानु अस्वाभाविक भएको बताउनुभयो। शर्माका अनुसार उक्त दिनको मुख्य छलफल नौबिसे मुगलिन सडक आयोजनाबारे छलफल भयो। बैठकमा निर्माण सामग्रीको अभाव, डिजेल र बिटुमिनको मूल्यवृद्धि तथा नदीजन्य सामग्री उत्खननमा देखिएका समस्याबारे सरकारसँग छलफल भएको उहाँले बताउनुभयो। शर्माले निर्माण व्यवसायी महासंघले सरकारसँग संयुक्त रूपमा समाधान खोज्न आग्रह गरेको बताउँदा सरकारले नसुनेको बताउँदै प्रहरी लगाएर व्यवसाय उठाएर लैजानु गलत भएको बताउनुभयो। उहाँका अनुसार सरकारले पनि विकास निर्माणको काम छिटो अघि बढाउने व्यवसायीहरूसँग सहकार्य चाहेको सोमबारको छलफलमा सन्देश दिएको थियो। देशभरका यातायात व्यवसायीहरूको छाता संगठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको नयाँ नेतृत्व चयनका लागि मतदान प्रक्रिया सुरु भएको छ। पोखरामा जारी महासंघको 7औं राष्ट्रिय महाधिवेशन अन्तर्गत बुधबार बिहान 7 बजेदेखि मतदान कार्य प्रारम्भ भएको हो। महासंघका उपमहासचिव पुरुषोत्तम सिमखडाका अनुसार आगामी 3 वर्षको कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्न मतदान सुरु गरिएको हो। यस महाधिवेशनमा देशभरका 1500 भन्दा बढी प्रतिनिधिहरूले मतदान गर्दैछन्। मतदान प्रक्रियालाई सहज र छिटो बनाउन विद्युतीय माध्यम इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग गरिएको महासंघले जनाएको छ। महासंघको अध्यक्ष पदका लागि पुण्यप्रसाद सिटौला र हरिशरण केसी मुख्य प्रतिस्पर्धीका रूपमा चुनावी मैदानमा हुनुहुन्छ। अध्यक्षका उम्मेद्वार सिटौला महासंघको वर्तमान कार्य समितिमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। उहाँको उम्मेदवारीको प्रस्तावकमा महासंघका बहालवाला अध्यक्ष विजय बहादुर स्वार र समर्थकमा निवर्तमान अध्यक्ष एवं प्रमुख सल्लाहकार योगेन्द्रनाथ कर्मचारी रहनु भएको छ। गत आइतबारदेखि सुरु भएको यस महाधिवेशनले आगामी 3 वर्षका लागि महासंघको नयाँ कार्यसमिति चयन गर्नेछ।
सुनकोशीमा 9 वर्ष बित्दा समेत दुईवटा मोटरेबल पुल निर्माण अलपत्र परेको छ। यी पुल ठेकेदार कम्पनीको ढिला सुस्तीका कारण बन्न नसकेको हो। उदयपुरको चौदनीगढी नगरपालिका र भोजपुरको आमचोक गाउँपालिकालाई जोड्ने रानीटार पुल र उदयपुरको त्रियुगा नगरपालिका र खोटाङको बराह पोखरी गाउँपालिकालाई जोड्ने धापलाङ घाट पुल निर्माणका लागि 2073 साल असार 30 गते ठेक्का सम्झौता भएको थियो। दुवै पुलको ठेक्का रसुवा SNS Pappu जेबीले पाएको छ। 50,14,60,000 रुपियाँ लागतमा निर्माण सक्ने गरी सम्झौता भएपछि 2074 भदौ 31 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले दुवै पुलको शिलान्यास गर्नुभएको थियो। 2076 साल असार 29 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएकोमा अहिलेसम्म 55% मात्रै काम भएको छ। निर्माण कम्पनीका साइट इन्जिनियर हरि ग्याउलीले दुवै पुल 200 मिटर लम्बाइको रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थ र निर्माण सामग्रीको मूल्यवृद्धिले निर्माण क्षेत्रमा असर परे पनि आफूहरू निर्धारित समयभित्र गुणस्तरीय ढङ्गले काम सम्पन्न गर्ने तयारीमा रहेको कम्पनीको जिकिर छ। पटक पटक म्याद थपेर काम लम्ब्याउने प्रवृत्ति अन्त्य गर्न स्थानीयले माग गरेका छन्। अब थपिएको म्यादमा गुणस्तरीय रूपमा निर्माण सक्न उनीहरूले नियामक निकायको ध्यानाकर्षण गराएका छन्। निर्माण सामग्री बोकेको ट्र्याक्टर गोर्खाको भीमसेन थापा गाउँपालिका 2 रातमाटेमा गैराती दुर्घटनामा परेको छ। दुर्घटनामा सोही गाउँपालिका 3 का 13 वर्षका विक्रम बस्यालको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी राजकुमार श्रेष्ठका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका बस्यालको उपचारका क्रममा प्रदेश अस्पताल गोर्खामा बुधबार बिहान मृत्यु भएको हो। दुर्घटनामा ट्र्याक्टर चालक सिरान्चोक गाउँपालिका 8 जौबारीका 26 वर्षीय राजन परियार गम्भीर घाइते भएका छन्। निजको सोही अस्पतालमा उपचार भइरहेको छ। सर्लाहीमा मोटरसाइकल दुर्घटना हुँदा एक भारतीय नागरिकको मृत्यु भएको छ। रामनगर गाउँपालिका 5 बैजनाथ चौक स्थित बरहथवा मधुबनी भित्री सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा चालक भारतको बिहार राज्य सीतामढी जिल्ला ग्राम पञ्चायत ढेग निवासी अन्दाजी 35 वर्षीय गौरव पटेल गम्भीर घाइते भएका थिए। गम्भीर घाइते भएका उनलाई उपचारका लागि प्रादेशिक अस्पताल मलुङ्गा पठाइएको थियो। उपचारकै क्रममा चिकित्सकले मंगलबार राति नै उनलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता तथा DSP Saroj राईले जानकारी दिनुभयो। कोशी प्रदेशमा गाँजा तथा प्रतिबन्धित लागु औषध ओसार पोसारमा एम्बुलेन्सको प्रयोग हुन थालेको छ। बिरामी बोकेर साइरन बजाउँदै अस्पताल पुग्नुपर्ने एम्बुलेन्स लागु पदार्थ ओसार पोसारमा प्रयोग हुन थालेको देखेर प्रहरी नै चकित परेको छ। लागु औषध तस्करहरूले मोटरसाइकल, तरकारी बोक्ने गाडी, काठ बोक्ने ट्रक, सार्वजनिक सवारी साधन, रातो नम्बर प्लेटका निजी सवारी साधन त प्रयोग गरेकै थिए, तर पछिल्लो समय तस्करीमा एम्बुलेन्स प्रयोग हुन थालेपछि प्रहरी थप चनाखो भएको छ। प्रहरीले धनकुटाको दक्षिणी पालिकाहरूमा उत्पादन हुने गाँजा ओसार पोसार गर्ने उपायका रूपमा तस्करहरूले एम्बुलेन्स प्रयोग गरेको हुन सक्ने आकलन गरिरहेको थियो। यही क्रममा प्रहरीले 29 गते राति 12:40 धरानमा एउटा एम्बुलेन्सभित्र गाँजा लोड गरिएको फेला पार्यो। भेडेटार बजारभन्दा 1.5 किलोमिटर टाढा धरान 4 स्थित थाउजेन्ड्स बिग बुद्ध जाने कच्ची सडक किनारमा रोकिएको एम्बुलेन्सबाट प्लास्टिकमा पोको पारेर राखिएको अवस्थामा प्रहरी टोलीले 440 किलो तयारी गाँजा बरामद गर्यो। धरान 18 स्थित बुढा सुब्बा डायग्नोस्टिक सेन्टर प्रालीद्वारा सञ्चालित को 1 6 7359 नम्बरको एम्बुलेन्सका चालक पक्राउ गर्न भने प्रहरी असफल भयो। चालकले गाँजा भरिएको एम्बुलेन्स प्रहरीलाई झुक्याएर भेडेटार नाका त कटाए, तर धरान छिर्ने बेला बेस क्याम्पमा तैनात प्रहरीबाट बच्ने मौका छोप्न एम्बुलेन्सलाई अन्त्यतिर पार्किङ गरे। त्यही बेला प्रहरीले गाँजा बरामद गर्यो। धरान धनकुटा कोशी हाइवे सडक खण्डबाट छुट्टिएर छोटी मोरङ डाँडामा रहेको थाउजेन्ड्स बिग बुद्धतिर जाने कच्ची सडकमा पार्किङ गरेको अवस्थामा एम्बुलेन्स नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। रातको सुनसान अवस्थामा बरामद गाँजा कसको हो र कहाँ लैजान लागेको हो भन्नेबारे पत्ता लगाउन एम्बुलेन्स सञ्चालक बुढा सुब्बा डायग्नोस्टिक सेन्टर प्राली र चालकलाई पक्राउ गरेपछि थाहा हुने प्रहरीले जनाएको छ। कपिलवस्तुको शिवराज नगरपालिका अन्तर्गत सञ्चालनमा रहेको आधारभूत स्वास्थ्य सेवा अस्पतालको रकम हिनामिनामा 5 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले अस्पतालको रकम हिनामिना गर्ने अस्पतालका मेसुसहित नेपाल बैंक लिमिटेडका कर्मचारीहरूलाई पक्राउ गरेको हो। आधारभूत स्वास्थ्य सेवा अस्पताल चन्द्रौटाको आर्थिक कारोबारमा अनियमितता भएको उजुरीपछि अनुसन्धान गर्दा सेवा शुल्क तथा फार्मेसीबाट औषधि बिक्रीबाट सङ्कलित रकम हिनामिना गरिएको खुलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार आर्थिक वर्ष 2081-82 अस्पतालको आम्दानी बैंकमा जम्मा गर्दा 129वटा भौचरका आधारमा जम्मा भएको देखाइए पनि सो रकम बैंक खातामा जम्मा भएको थिएन। लेखा परीक्षणका क्रममा करिब 38,91,770 रुपियाँ बराबरको रकम बैंकमा जम्मा नभएको भेटिएपछि अनुसन्धान अघि बढाइएको थियो। अनुसन्धानपछि अस्पताल र बैंकसँग सम्बन्धित व्यक्तिहरूले नक्कली भौचर तयार गरी सङ्गठित रूपमा रकम हिनामिना गरेको प्रहरीको निष्कर्ष छ। शिवराज नगरपालिका वडा नम्बर 5 का अध्यक्ष तथा अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष नेत्रप्रसाद बेलबासेले 4 वैशाखमा जाहेरी दिएका थिए। पक्राउ पर्नेहरूमा शिवराज नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख 55 वर्षीय चुडामणि भण्डारी, अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट 30 वर्षीय डाक्टर अमित पाण्डे, नेपाल बैंक लिमिटेड चन्द्रौटा शाखाका क्यासियर 34 वर्षीय कमल प्रसाद भण्डारी, अस्पतालका फार्मेसी सहायक 37 वर्षीय रक्षना खातुन तथा बैंकका कर्मचारी 35 वर्षीय विक्रम केसी छन्। उनीहरू विरुद्ध ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक रिपेन्द्र कुमार सिंहले बताएका छन्।
बुधबार याम्बालिङ हाइड्रोपावरको प्राथमिक सेयर आइपिओ बाँडफाँड भएको छ। निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलले एक औपचारिक कार्यक्रम मार्फत आइपिओ बाँडफाँड गरेको हो। गत वैशाख 16 गतेदेखि 22 गतेसम्म सर्वसाधारणका लागि कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 17,43,000 किता साधारण सेयर निष्कासन गरेको थियो। सो सेयरमा 29,82,498 जनाले आवेदन दिएका थिए, जसमध्ये 29,38,082 आवेदन स्वीकृत भएका थिए। धितोपत्र दर्ता तथा निष्कासन नियमावली अनुसार गोला प्रथाबाट आइपिओ बाँडफाँड गरिएको छ, जसअनुसार 1,74,300 जनाले 10 किताका दरले सेयर पाएका छन्। आइपिओको नतिजा सीडीएससीको वेबसाइटबाट हेर्न सकिनेछ। कम्पनीले सञ्चालन गरेको 7.27 मेगावाटको याम्बालिङ खोला जलविद्युत आयोजनाको प्रति मेगावाट लागत 25 करोड 73 लाख रुपियाँ छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 10.76 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 19.87 वर्ष रहेको छ। पुस मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार यस कम्पनीको प्रति सेयर आम्दानी 6 रुपियाँ 8 पैसा, प्रति सेयर नेटवर्थ 106 रुपियाँ 8 पैसा छ। 2 करोड 55 लाख रुपियाँ सञ्चित नाफा रहेको कम्पनीले जनाएको छ। केयर रेटिङ नेपालले कम्पनीलाई BB- rating प्रदान गरेको छ, जसले कम्पनी दायित्व वहनमा मध्यम अवस्थामा रहेको जनाउँछ। बुधबार नेपाली बजारमा सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य बढेको छ। यस दिन सुन प्रति तोला 700 रुपियाँले घटेको छ भने चाँदी 15 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बुधबारका लागि सुनको भाउ तोलाको 3,02,200 रुपियाँ तय गरेको छ। अघिल्लो दिन 3,02,900 रुपियाँ थियो। त्यस्तै गत बुधबार 2,96,800 रुपियाँमा कारोबार भएको थियो। बुधबार चाँदी प्रति तोला 15 रुपियाँ बढेर 5,710 रुपियाँ पुगेको छ। अघिल्लो दिन 5,695 रुपियाँमा कारोबार भएको थियो। पछिल्लो समय चाँदीको मूल्य वृद्धि उच्च देखिएको छ। एक सातामै चाँदी 12.96%ले महँगिएको छ। गत बुधबार चाँदी 5,055 रुपियाँमा कारोबार भएको थियो। बुधबार शेयर बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 4.15 अङ्क घटेको छ। यो कमीपछि नेप्से 2740 अङ्कमा अडिएको छ। बजारमा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा करिब 40% घटेको छ। अघिल्लो दिन 4 अर्ब 66 करोडको कारोबार भएकोमा बुधबार जम्मा 2 अर्ब 80 करोडको कारोबार भयो। यो कारोबार रकम गत फागुन 25 यताकै न्यून हो। सो दिन सर्किट ब्रेक लागेर स्थगित हुँदा पूरा कारोबार हुन सकेको थिएन। बुधबार 82 कम्पनीको मूल्य बढेको छ भने 176को घटेको छ। त्यस्तै 12 कम्पनीको मूल्य भने स्थिर रह्यो। व्यापार र उत्पादन बाहेक सबै समूहगत सूचक घटेका छन्। व्यापार 1.50 तथा उत्पादन 0.47% बढे। बैंकिङ 0.24, विकास बैंक 0.19, फाइनान्स 0.36, होटल तथा पर्यटन 0.42, हाइड्रोपावर 0.12, लगानी 0.22, जीवन बीमा 0.50, माइक्रो फाइनान्स 0.52, निर्जीवन बीमा 0.61, अन्य 0.30% घटे। एसियन हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 11.42% बढ्यो। दोस्रोमा रहेको एसवाई प्यानलको 4.62% बढ्यो। धौलागिरी लघुवित्तको मूल्य 11.17% घट्यो। झापा इनर्जीको 9.43, रिजलाइन इनर्जीको 4.87% घट्यो। बुधबार धेरै कारोबार भएका कम्पनीमा SY panel, Riri power, Sahas Urja, Solo hydropower र रिलायन्स स्पिनिङ मिल्स रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनख्वामा मंगलबार प्रहरीको सवारी साधनलाई लक्षित गरी गरिएको शक्तिशाली बम विस्फोटमा परी 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 प्रहरी र 5 सर्वसाधारण रहेका छन्। प्रहरी स्रोतका अनुसार खैबर पख्तुनख्वाको लक्की मारवात जिल्लामा नियमित गस्तीमा रहेको प्रहरीको गाडीलाई लक्षित गरी विस्फोट गराइएको हो। विस्फोट भिडभाडयुक्त बजार क्षेत्रमा भएकाले घटनास्थल नजिकै रहेका सर्वसाधारणहरू पनि ठूलो संख्यामा हताहतीको शिकार भएका छन्। विस्फोटमा परी अन्य कैयौं व्यक्ति घाइते भएका छन्। प्रजातान्त्रिक गणतन्त्र कङ्गो डीआरसीको पूर्वी क्षेत्रमा एलाइड डेमोक्रेटिक फोर्सेस ADF विद्रोही समूहले गरेको श्रृङ्खलाबद्ध आक्रमणमा परी गत एक सातामा कम्तीमा 50 जना सर्वसाधारणको मृत्यु भएको छ। स्थानीय सञ्चार माध्यम तथा नागरिक समाजका प्रतिनिधिहरूले यसको पुष्टि गरेका हुन्। प्राप्त विवरण अनुसार विद्रोहीहरूले मुख्यतया उत्तर किबु र इतोरी प्रान्तका विभिन्न बस्तीहरूलाई लक्षित गरी छापा मार्ने, अपहरण, लुटपाट र आगजनी गर्ने जस्ता हिंसात्मक गतिविधि गरिरहेका छन्। गत आइतबार रातिदेखि विद्रोही समूहले इतोरी प्रान्तको मामबासा क्षेत्र अन्तर्गत पर्ने माकुमो र माबो गाउँमा आक्रमण गरी 15 जनाको हत्या गरेका छन्। विद्रोहीहरूले स्थानीयका घरहरूमा आगजनी गर्नुका साथै केही स्थानीयलाई बेपत्ता पारेको नागरिक समाजले जनाएको छ। दक्षिण कोरियाका विशेष अभियोजकले पूर्व राष्ट्रपति युन सुक योललाई राजनीतिक कोष ऐन उल्लङ्घन गरेको अभियोगमा 4 वर्षको जेल सजाय माग गरेका छन्। युन र उनकी पत्नी किम क्योन ही संलग्न भ्रष्टाचार प्रकरणको अनुसन्धान गरिरहेका स्वतन्त्र काउन्सिल मिन जुङ कीको टोलीले मंगलबार उक्त माग दावी प्रस्तुत गरेको हो। अभियोजन पक्षका अनुसार युनले राजनीतिक बिचौलिया म्युङ ताए क्युनबाट निशुल्क रूपमा जनमत सर्वेक्षणको सुविधा लिएका थिए। यसै प्रकरणमा संलग्न म्युङका लागि विशेष अभियोजकको टोलीले 3 वर्षको कैद सजाय माग गरेको छ। फ्रान्सको लियोन सहरको दक्षिणी क्षेत्रमा रहेको एक प्रमुख तेल रिफाइनरी बाहिर किसानले इन्धनको मूल्य वृद्धिको विरोधमा प्रदर्शन गरेका छन्। कृषि कार्यमा प्रयोग हुने डिजेलको मूल्यमा भएको उच्च वृद्धिको विरोधमा किसानहरू आन्दोलित भएका हुन्। स्थानीय प्रशासनले रणनीतिक महत्त्वको औद्योगिक क्षेत्र वरपर प्रदर्शन गर्न निषेधाज्ञा जारी गरे पनि कोअर्डिनेसन रुराले नामक किसान संगठनको आह्वानमा उक्त प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागी किसान पिएरे ग्रिनोइलरले इन्धनको मूल्यवृद्धि अनुचित रहेको र यसले आम उपभोक्तालाई मारमा पारेको बताउनुभयो। प्रशासनले सार्वजनिक व्यवस्था र सुरक्षाका कारण देखाउँदै प्रदर्शनमा रोक लगाए पनि किसानले अवरोध सिर्जना गरेपछि फेजिन रिफाइनरी वरपर ठूलो संख्यामा प्रहरी र दङ्गा नियन्त्रण बल परिचालन गरिएको छ। अब पालो खेल खबरको। यस सिजनको इन्डियन प्रिमियर लिग आइपिएलमा हालसम्म मैदानमा नउत्रिएका चेन्नई सुपर किङ्सका भेटरान खेलाडी एमएस धोनी लखनऊ जाने सम्भावना बढेको छ। चेन्नईले शुक्रबार हुने लखनऊ सुपर जायन्ट्स विरुद्धको खेलका लागि उनको यात्रा टिकट टोलीसँगै मिलाइसकेको समाचार संस्था क्रिकबजमा उल्लेख छ। पिँडुलाको चोटका कारण धोनीले यस सिजन कुनै खेल पनि खेलेका छैनन्। उनले केवल केही अवै खेलमा मात्रै टोलीसँगै यात्रा गरेका थिए। तर अब चेन्नई प्लेअफको दौडमा रहेकाले बाँकी 3 खेलमध्ये कम्तीमा एउटा खेलमा धोनी मैदानमा देखिन सक्ने अपेक्षा बढेको छ। त्यसैले समर्थकमाझ उनको सम्भावित पुनरागमनलाई लिएर उत्साह थपिएको छ। यता मुम्बई इन्डियन्सका कप्तान हार्दिक पाण्ड्याको उपलब्धताबारे भने अझै स्पष्टता आएको छैन। हार्दिक ढाडको समस्याका कारण पछिल्ला दुई खेलमा मैदान बाहिर रहेका छन्। च्याम्पियन्स जुडो एकाडेमीको आयोजनामा दोस्रो खुल्ला जुडो प्रतियोगिता जेठ 23 गते हुने भएको छ। प्रतियोगितामा पुरुष महिलामा समान 2-2 गरी 4 स्पर्धामा प्रतिस्पर्धा हुने आयोजक एकाडेमीका निर्देशक सरोज महर्जनले जनाएका छन्। पुरुषमा 73 केजी मुनि र 100 केजी मुनि तौल समूहमा प्रतिस्पर्धा हुनेछ। महिलामा 57 केजी मुनि र 78 केजी मुनि खेल हुनेछ। हरेक स्पर्धामा पहिलो हुनेले 5000, दोस्रोले 3000 र तेस्रोले 2000 नगदसहित गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। प्रतियोगितामा विदेशी खेलाडी सहभागिताका लागि पनि पहल भइरहेको निर्देशक महर्जनले जानकारी गराउनुभयो। र फिफा विश्वकप 2026 का लागि ब्राजिलले प्रारम्भिक टोली घोषणा गरेको छ। ब्राजिलले स्टार फुटबलर नेमारलाई समेट्दै 55 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको हो। चोटका कारण लामो समय बाहिर रहेका नेमार प्रारम्भिक टोलीमा समेटिएका हुन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।